ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली पलेशा गोवर्धन को हुन्? तेक्वान्दोका बारेमा रुचि भएकाहरूका लागि पलेशा गोवर्धन नयाँ नाम होइन, तर तेक्वान्दोका बारेमा थाहा नै नभएकाहरू पनि जब उनले पहिलो पल्ट नेपाललाई ओलम्पिकमा पदक दिलाइन्, त्यसपछि भने उनी अरू अरूका लागि पनि खोजीको विषय बनिन्। नेपालले सन् 1964 को टोकियो ओलम्पिकदेखि ओलम्पिक प्रतिस्पर्धामा सहभागिता जनाउन थालेको हो। तर त्यति बेलादेखि सहभागिता जनाउन थाले पनि आजसम्म एउटा पनि पदक जित्न सकेको थिएन। आजसम्म ओलम्पिकमा नेपाली खेलाडीको उपस्थिति सहभागितामा मात्रै सीमित थियो। तर 6 दशक लामो ओलम्पिक यात्रामा पदकविहीनताको अन्त्य गर्दै पलेशा ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली बनेकी छिन्। यो उनका लागि त गौरवको विषय हो नै, तर यो देशका लागि पनि धेरै नै महत्त्वपूर्ण विषय हो। खेलको महाकुम्भ मानिने ओलम्पिकमा पदक जित्नु चान्चुने कुरा होइन। पलेसाको यो सफलतासँगै अहिले चौतर्फी चर्चा र प्रशंसा चुलिएको छ। खासै धेरैले नाम नै नसुनेकी पलेशा गोवर्धन को हुन् त भन्ने जिज्ञासा धेरैलाई छ। हार नमान्ने पलेशा को हुन् त भन्ने बारेमा हामीले यो सामग्री तयार पारेका छौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र अनिवार्य सेयर पनि गरिदिनुहोला। पलेशा एकपछि अर्को अन्तर्राष्ट्रिय सफलता प्राप्त गरिरहेकी पारा तेक्वान्दो खेलाडी हुन्। उनको जन्म विक्रमसम्म 2060 साल साउन 9 गते भएको हो। उनी काठमाडौँको बागबजारमा जन्मिएकी हुन्। उनका बुबाको नाम प्रदीप गोवर्धन र आमाको नाम मनिता श्रेष्ठ गोवर्धन हो। पलेशा जन्मजात नै देब्रे हात कमजोर लिएर जन्मेकी थिइन्। अर्थात् यसो भनौँ, उनी जन्मदा उनको देब्रे हात जति विकास हुनुपर्ने थियो त्यति विकास भइसकेको थिएन। उनको देब्रे हातको कुइनाभन्दा तलको भागले काम गर्दैन। त्यसपछि परिवारलाई समाजले अलि फरक तरिकाले हेर्न थाल्यो। बिस्तारै उनी कुरा बुझ्न थालेपछि थाहा हुन थाल्यो। साथीहरूले पनि जिस्काउँदा नराम्रो लाग्न थाल्यो। जाउलाखेलमा रहेको डिएबी स्कुलबाट पढाइ सुरु गरेकी उनलाई स्कुलमा पनि साथीहरूले जिस्काउँथे। त्यसैले उनको आत्मविश्वास कमजोर भएको थियो। त्यही आत्मविश्वास कमजोर भएको बुझेर उनका बुबा आमाले उनलाई तेक्वान्दो सिकाउने निधो गरे। उनले कक्षा 5 पढ्दादेखि तेक्वान्दो खेल्न सुरु गरिन्। सुरुमा उनी तेक्वान्दो खेल्न जान मन गर्दिनथिन्, किनकि उनलाई किकहरू खासै आउँदैनथ्यो। आत्मविश्वास कमजोर भएकाले हार्छु भन्ने डर लाग्थ्यो। उनका बुबा आमाले जाऊ खेल, तिमी जित या हार, हाम्रो लागि सधैँ विजेता हौ भनेर सम्झाउने गर्थे। त्यसका लागि उनलाई उनका बुबा आमाले 7 दोबाटोमा रहेको काठमाडौँ डोजाङमा लगेर भर्ना गरिदिए। त्यहाँ उनलाई तेक्वान्दोका गुरु निर्मल श्रेष्ठले तेक्वान्दो सिकाए। पलेसाले बिस्तारै तेक्वान्दो बुझ्न थालिन्। जाउला खेलको स्कुल र सात दोबाटोको तेक्वान्दो कक्षाले गर्दा व्यस्त रहन थालिन्। बिस्तारै तेक्वान्दो नै उनको पहिचान बन्दै गयो। सुरु सुरुमा उनको हात देखेर जिस्काउने सताउनेहरूले पनि उनलाई जिस्काउने हिम्मत गर्न छाडे। सन् 2016मा उनी पहिलो पटक राष्ट्रिय टोलीमा छनौट भइन् र 13 वर्षकै उमेरमा विश्व पारा तेक्वान्दो च्याम्पियनसिपमा सहभागी भइन्। उनले सन् 2017मा दक्षिण कोरियाको छुन्चियोनमा भएको तेस्रो एसियाली पारा तेक्वान्दो खुला च्याम्पियनसिपमा सहभागिता जनाएर 5औं स्थान ओगट्न सफल भइन्। सन् 2017मै लन्डनमा भएको विश्व पारा तेक्वान्दो च्याम्पियनसिपमा उनी 7औं भइन्। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जितहरूको अनुभव बढ्दै गयो। त्यसयता उनी एकपछि अर्को सफलता हात पार्दै आइरहेकी छिन्। उनको खेललाई नजिकबाट जानेकाहरू पारा तेक्वान्दोमा उनको सफलता निकै प्रेरणादायी भएको बताउने गर्छन्। सन् 2018मा उनले पहिलो अन्तर्राष्ट्रिय पदक पनि जितिन्। भियतनाममा भएको एसियन पारा तेक्वान्दो ओपन च्याम्पियनसिपमा उनले काँस्य पदक जितेकी थिइन्। सन् 2019मा जोर्डन र टोकियोमा गएर प्रतिस्पर्धा गरे पनि उनले पदक भने जित्न सकिनन्। सन् 2020मा कोरोनाका कारण प्रतिस्पर्धा नै भएनन्। सन् 2021मा पलेसाले बराइनमा सम्पन्न एसियाली युथ पारा गेम्समा स्वर्ण पदक जितेकी थिइन्। त्यसले उनलाई चर्चाको चुलीमा पुर्याएको थियो। सन् 2020मा कोरोना महामारीका कारण उनले पारालिम्पिक्समा पुग्न छनौट खेल्ने अवसर पाइनन्, तर उनलाई अर्को मौका मिल्यो। वाइल्ड कार्ड मार्फत पारालिम्पिक्स 2021मा नेपालबाट प्रतिनिधित्व गर्ने एक्लो खेलाडी बनिन्। जापानको टोकियोमा भएको उक्त प्रतिस्पर्धाका लागि कोरोनाले गर्दा भने जति तयारी गर्न पाएकी थिइनन्। त्यो बेला 58 केजीको प्रतिस्पर्धामा सहभागी हुन उनले 5 केजी आफ्नो तौल घटाउनु परेको थियो। कडा मेहनतका साथ तौल घटाइन्।
काँस्य पदकको प्रतिस्पर्धामा चिनिया खेलाडी ली युजीसँग अन्तिम 10 सेकेन्ड बाँकी रहँदा 9-9 को बराबरी अवस्थामा थिइन्, तर त्यसपछिको 10 सेकेन्ड सम्हालिन नसक्दा उनी 12-9 ले पराजित भएकी थिइन्। यो प्रतिस्पर्धामा उनले पहिलो खेलमा बेलायतकी खेलाडीसँग पराजित भोग्नु परेको थियो, तर रिपेजको क्वार्टर फाइनलमा अमेरिकी खेलाडी ब्रियान्ना सालिनारालाई र सेमी फाइनलमा सर्बियन खेलाडी मारिजा मिसेभलाई हराएकी थिइन्। यो बेला उनले चाहेको पदक त आएन, तर ओलम्पिक्समा दुई खेल जित्ने पहिलो नेपाली खेलाडीको कीर्तिमानी बनाएकी थिइन्। सन् 2023-24 उनका लागि राम्रो वर्ष साबित भएको छ। 2023मा उनले चीनको हाङजाउमा भएको एसियाली खेलकुदको पारा तेक्वान्दोमा काँस्य पदक जितेकी थिइन्। यो पनि ऐतिहासिक जित थियो, किनकि पारा तेक्वान्दोमा एसियाली खेलकुदमा यसअघि कुनै पनि नेपाली खेलाडीले पदक जित्न सकेका थिएनन्। ओलम्पिकमा पनि पलेसाले त्यो रेकर्ड कायमै राखिन्। नेपाली खेलाडीले पनि ओलम्पिकमा पदक जित्न सक्छन् भन्ने विश्वास पनि स्थापित गरिन्। उनले ओलम्पिकमा K44 विधा अन्तर्गत पारा तेक्वान्दोमा काँस्य जितेकी हुन्। K44 भन्नाले ओलम्पिकमा कुइनाभन्दा तलको भाग नभएका खेलाडीहरूका लागि स्थापित गरिएको विधा हो। हुन त यो ओलम्पिकमा पलेसाबाट स्वर्णकै अपेक्षा थियो, तर क्वार्टर फाइनलमा ब्राजिलियन खेलाडी सिल्भाना मायारा फर्नान्डेजसँग 8-6 को अग्रता बचाउन नसक्दा स्वर्ण पदक जित्ने सम्भावना सकिएको थियो। फर्नान्डेजले बढी किकबाट लगातार 4 अङ्क जोडेपछि पलेसा 10-8 ले पराजित हुन पुगेकी थिइन्। पलेसाले पहिलो खेलमा भेनेजुएलाकी मोरालेसलाई 31-0 ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएकी थिइन्। काँस्य पदकका लागि भएको प्रतिस्पर्धामा परिचित प्रतिद्वन्द्वी सर्बियाकी मारिया मिसेभसँग एक समय 7-7 को बराबरी अवस्था हुँदै 8-7 ले पछि परेकी थिइन्। पलेसा 8-7 ले पछि पर्दा खेल सकिन 49 सेकेन्ड बाँकी थियो। खेल सकिन 22 सेकेन्ड बाँकी रहँदा 11-8 को अग्रता बनाइसकेकी थिइन्। समय सकिँदा उनले 15-8 ले जित्दै इतिहास रचेकी थिइन्। पलेसाको विद्यालय स्तरीय खेलहरूमा पनि कीर्तिमानी राम्रो छ। स्कुले जीवनमा उनले विभिन्न 9वटा पुरस्कार जितेकी थिइन्। उनले अन्य विभिन्न प्रतिस्पर्धामा 16वटा पुरस्कार हात पारिसकेकी छिन्। तर सानैदेखि इन्जिनियर बन्ने सपना पालेकी उनले एक समय तेक्वान्दो छाड्ने निधो गरेर पढाइमा केन्द्रित हुन थालेकी थिइन्। त्यसकै लागि उनी चीनको सङ्घाई पुगेकी थिइन् र त्यहीँ इन्जिनियरिङ अध्ययन गर्न थालेकी थिइन्। तर उनलाई प्रकृतिले इतिहास रच्नका लागि निर्माण गरेको थियो। उनी तेक्वान्दोबाट भाग्न सकिनन्। पलेसा चीनको साङ्घाई स्थित टोङजी विश्वविद्यालय कलेज अफ आर्किटेक्चरमा अध्ययन गर्न सुरु गरेकी थिइन्। पढाइमा केन्द्रित हुनका लागि उनले तेक्वान्दोबाट टाढिने मनस्थिति बनाएकी थिइन्। तर नेपाल तेक्वान्दो संघले साङ्घाईमा पनि प्रशिक्षणको व्यवस्था मिलाइदिएपछि उनी तेक्वान्दोबाट टाढिन पाइनन्। त्यहीँबाट उनी पारा एसियाली खेलकुदको लागि तयार भइन्। साङ्घाईमा प्रशिक्षण लिएर उनी तेक्वान्दो खेल्न हाङजाउ पुगेकी थिइन् र त्यहाँ उनले एसियाली पारा खेलकुदमा महिला K44 category अन्तर्गत 57 केजी मुनि तौल समूहमा काँस्य पदक जित्दै इतिहास रचेकी थिइन्। यो पटक भने ओलम्पिकमा प्रतिस्पर्धा गर्न जानु अगाडि पलेसाले लन्डनमा गएर केही समय प्रशिक्षण लिएकी थिइन् र ओलम्पिकमा प्रतिस्पर्धा गर्न पुगेकी थिइन्। यो पटक ओलम्पिक जस्तो बृहत मञ्चमा पदक जितेपछि अहिले सारा नेपालीले यो ऐतिहासिक पदकको खुसियाली मनाइरहेका छन्। उनका बुबा आमा पनि अहिले छोरीको प्रगतिबाट खुसी छन्। उनका बुबाले भर्खरै भनेका छन्, ओलम्पिकमा छोरीले काँस्य पदक जित्दा आफूले नै संसार जितेको महसुस भइरहेको छ। यस्ता बृहत मञ्चहरूमा पलेसाले स्वर्ण पदकहरू पनि जितुन्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, यो तपाईहरूले खोजेको भिडियो हुन सक्छ, किनकि पलेसा गोवर्धनको बारेमा अहिले थुप्रै खोजी भइरहेको छ। उनी को हुन्, उनी कहाँकी हुन्, उनको जन्म कहाँ भएको थियो, उनको खेल जीवन कसरी सुरु भयो आदि आदि कुरा खुब खोजी गरेको हामीले पाएका छौँ। त्यसैले गर्दा हामीले यो सामग्री तयार पारेका हौँ। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूले पलेसाले खेलेको तेक्वान्दो हेर्नुभएको छ कि छैन? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।